खेलाजी सम्झिया छ। अब यसरी अगाडि बढ्छ कि त्यो छेक्नै सक्दैन। नेतृत्व ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तो उम्रिन्छ। जे पनि हुन सक्छ कि जब सरकारले शान्तिपूर्ण आन्दोलनका बाटाहरू छेक्दै जान्छ नि, मैले यतिकै भनिरहेको छैन नि, यस्तो नहोस्, सरकारले यस्ता बाटाहरू नछेकोस्। नगरेको पो त उहाँहरू जस्तो ओलीले जस्तो मान्छे धुलो पिठो बनाऊ, मारेर काटेर आऊ, बाघले झम्टे जस्तो झम्ट भनेर हामीले हाम्रो साथीहरूलाई निर्देशन दिने हो भने नि, त्यो नवयुवा साथीहरूलाई भन्ने हो भने नि, त्यो त एक सेकेन्डमा सकिन्छ त। हामीले अहिले चाहने हो भने ओलीको जस्तो निर्देशन हामी हाम्रो आन्दोलनका साथीहरूलाई दिन सक्छौँ र एकै सेकेन्डमा धुलो पिठो पार्न सक्छौँ ओली प्रचण्ड देउवाहरूलाई एकै सेकेन्डमा। हामीसँग प्रविधि पनि छ, सबै थोक छ। हिजोको जस्तो माओवादीले जस्तो बन्दुक बोकेर जङ्गल जङ्गल पनि भिड्नु पर्दैन। संसद भवनदेखि सबैतिर युवाहरूले गर्न सक्छन्। यो तपाईँको पुरै देश तबाह हुने प्रकारको त्यस्ता त्यस्ता केही चाहिँ युनिक आइडियाहरू छन् युवाहरूसँग। धर्मको रक्षा गर्न चाहिँ जे गरे पनि सत्य हुन्छ। राजालाई जुन पत्र बालनज्यूले काट्नु त्यसको बदला त लिन्छ लिन्छ, मलाई पनि भोलि फ्याटै जेलमा पुर्याइदियो वा मलाई फ्याटै मारिदियो भने पनि रोकिन्छ त? रोकिँदैन नि। राजाले पनि होइन भन्न मिल्दैन। होइन भन्ने हो भने पनि जनताले चाहिँ यो व्यवस्था फ्याल्छ नै फ्याल्छ। हामी पहिलाका धेरैचोटि पार्टी चलाएका, धेरैचोटि सरकार चलाएका, धेरैचोटि संसदमा पुगेका मान्छेहरूको पनि कुबुद्धिपूर्ण निर्णय हरेक कुरा मिडिया सामु राखिदिएर जो गरे र खास गरिकन कमल थापाज्यूहरूले त्यति सजिलै ती असफल मान्छेहरूको हातमा यसलाई भाँड्ने वातावरण छोडिदिने छैनौँ। हामीले सुरु गर्दैखेरि सबै दलहरू यति धेरै डराए, पञ्चायतले पनि बन्द नगरेको ठाउँमा बन्द गर्नुभयो। यो त बोल्न नपाउने भनिएको राजाको पालामा पनि थिएन त यस्तो। देशैभरिका साथीहरू ढुक्क हुनुहोला। अब अघिल्लो पुस्ताको पुरानो व्यवस्था पुराना दलहरूबाट हुँदैन, एकीकृत हुनुहोला, देश बचाऊ र एकैचोटि यिनीहरूलाई देशबाट भाग्ने स्थितिमा हामी पुर्याउँदैछौँ। त्यो आन्दोलनको घोषणा हुँदैछ, ढुक्क हुनुहोला। दुर्गा प्रसादज्यूले पनि के भन्नुहुन्छ भने म मरे पनि आन्दोलन रोकिँदैन भन्नुहुन्छ। कानुन बमोजिम उहाँलाई पक्राउ गरेर हतकडी लगाएर अदालतमा ल्याएर प्रहरीले पहिला बयान लिएर प्रहरी प्रतिवेदन तयार गरेर अभियोग पत्र तयार गरेर त्यसपछि उहाँले म ठिक छु कि छैन भनेर भन्न पाउनुहुन्छ। नमान है, नो not eigen भनेको one second Prachanda one second Oli भनेको छ, अनि ठिकै पऱ्यो भन्दैन नि त जनताले, हो कि होइन? म कहाँ गल्ती छु? म अपराधी होइन भन्ने बयान दिन उहाँले अदालतको कटघरामा उभिनुपर्छ र त्यहाँ स्वागत नेपालहरूले प्रश्न गर्छन्, हामीले प्रश्न गर्ने हो अदालतमा।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब पछिल्लो समयमा यतिखेर राजावादी आन्दोलन भनौँ, राजाको कुरा पनि, राजाको चर्चा पनि एकदमै सेलाउँदै गएको अवस्था छ। राजाको कुरा नै सुन्न छोडिएको छ यतिखेर। अब अन्तिम आशाको केन्द्र भनेर सबैले दुर्गा प्रसाईलाई हेरिरहेका थिए, दुर्गा प्रसाई पनि जेल जानुभयो। अब तपाईँ एक्लै, स्वागत नेपाल एक्लै अब राजा ल्याउँछु भनेर लागिराख्नु भएको छ। तपाईँ एक्लैले के गर्न सक्नुहुन्छ र बरु अब जनतालाई यो राजा आउँछ आउँछ भनेर आशै देखाउन छोडिदिनुहोस् क्या।
कहिल्यै पनि संसारमा कुनै पनि आन्दोलन, परिवर्तन, क्रान्ति एकैचोटि हुलले सुरु गर्दैन, त्यो एक्लैले गर्छ एउटा। अनि फेरि एक्लै यहाँले भन्नुभयो त्यो एक्लै चाहिँ होइन, दोस्रो कुरा। किनभने एउटा कार्यक्रम मिलाउन तपाईँ र म सडकमा जाउँ, कलेजबाट फर्किरहेका विद्यार्थीहरूलाई सोधौँ यो व्यवस्था ठिक छ, राइट टु रिकल चाहिन्छ, पञ्चायतको संविधानको धारा 38 मा भयो जस्तो 99 भन्दा बढी प्रतिशतले यो व्यवस्था ठिक छैन, त्यो चाहिन्छ भन्छन्। बाटोमा जेब्रा क्रसमा बाटो काट्न खोजिरहेका मान्छेहरूलाई सोधौँ उभिएर, त्यसमा 99% मान्छेले यी नेताहरू यो भ्रष्ट व्यवस्था ठिक छैन भन्छन्। हलबाट बाहिर निस्किँदै गरेका मान्छेहरूलाई सोध्नुहोस्, ती सबैले यो व्यवस्था ठिक छैन, राजा चाहिन्छ भन्छन्। अब के कुरा चाहिँ जरुरी छ त भन्दा त्यहाँ एउटा मान्छेको जरुरी छ। त्यो एउटा चाहिँ तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, जो पनि हुन सक्छ। र ती मान्छेहरू अस्ति जति एयरपोर्टमा आएका थिए, के उनीहरू राजाले बोलाएर आएका हुन् र? होइनन् नि। ती मान्छेहरू राप्रपाका हुन् र? मात्रै होइनन् नि। राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका मात्रै हुन् र? होइन नि। त्यहाँ त एमाले, काङ्ग्रेस, माओवादी सबै दलमा योभन्दा पहिला भोट हालेका, त्यही व्यवस्थाका लागि लडेका, ढुङ्गा हानेका मान्छेहरू नै त्यहाँ थिए, हो नि। अब यो अवस्था जुन छ यसमा हामी साथीहरू सबैले विश्वमै अनौठो खालको फन्डामेन्टल्ली नेपाली नेचरको हामीले आन्दोलनका प्रक्रियाहरू अगाडि ल्याउँदैछौँ।
अब यो आन्दोलनको नेतृत्व तपाईँ आफै गर्दै हुनुहुन्छ?
होइन, जनआन्दोलनको नेतृत्व त जनताले गर्छ नि। मलाई पनि भोलि फ्याटै जेलमा पुर्याइदियो वा मलाई फ्याटै मारिदियो भने पनि रोकिन्छ त? रोकिँदैन नि। एउटा मान्छेको आयु सामु राष्ट्रको आयु ठुलो कुरा हो नि, होइन र? त मलाई पनि त गर्न सक्छन् नि, त्यस कारण रोकिँदैन। यसैले मैले भनेको पिल्लर प्रिन्सिपलहरू के के हुन्? पिल्लर प्रिन्सिपल हामीले अहिले स्पष्ट गर्दैछौँ, जसमा राजाले पनि होइन भन्न मिल्दैन, होइन भन्ने हो भने पनि जनताले चाहिँ यो व्यवस्था फ्याल्छ नै फ्याल्छ। त्यो के हो भने हामीलाई यो परिवर्तनपछि फेरि पनि यिनै नेताहरूकै सरकार, यिनीहरूकै नेतृत्व, यिनीहरूकै भ्रष्टाचार बाँडीचुँडी खाइरहने चाहिएको छैन। यसैले राज संस्थाका लागि जनताबाट अभिव्यक्त भएको आकाङ्क्षा के छ, त्यो आकाङ्क्षालाई सूत्रबद्ध नगरिएको चाहिँ हो नै। सूत्रबद्धताको प्रयास राजाबाट पृथ्वी पथ भनेर गरियो, त्यसलाई सैद्धान्तिकीकरण गर्ने, त्यसलाई मीमांसा गर्ने, त्यसलाई जनस्तरमा लिएर जाने साङ्गठनिक संरचना, अवयवहरू, शिरा धमनीहरू तयार गरिएन। त्यो शिरा धमनीहरू तयार गर्ने काम अहिले भइरहेको छ। म देशैभरिका युवा साथीहरूलाई वडा वडामा, जिल्ला जिल्लामा, पालिका पालिकामा आफूले नै समितिहरू गठन गरेर deshbachau deshbachau@gmail.com मा तपाईहरूको डिटेल, त्यहाँ फोन नम्बरहरू पनि चाहिन्छ, किनकि हामी यत्तिकै जिम्मेवारी दिँदैनौँ, उहाँहरूलाई जिम्मेवार बनाएर मात्रै दिन्छौँ। उहाँहरूलाई कथम कदाचित केही भइहाल्यो भने हामीसँग परिवारका मान्छेहरूको पनि रेकर्ड चाहिन्छ। यसका लागि हामीले अहिले देशैभरिबाट सबैतिरबाट सङ्गठित गर्ने, सङ्गठित हुने, समूह तयार गर्ने, यो एकैचोटि बाहिर आउँछ। अहिले हामी धेरै जिल्लाहरूमा गठन भइसकेको छ, धेरै पालिकाहरूमा गठन भइसकेको छ। विदेशमा रहेका साथीहरूबाट चाहिँ यसको समर्थन समिति, राज संस्था समर्थन समितिहरू गठन भइरहेका छन्। यसलाई हामी एकैचोटि अहिले नै सार्वजनिक गरेर विरोधीहरूलाई सजिलो बनाइदिँदैनौँ। अब हामी पहिलाका धेरैचोटि पार्टी चलाएका, धेरैचोटि सरकार चलाएका, धेरैचोटि संसदमा पुगेका मान्छेहरूको पनि कुबुद्धिपूर्ण निर्णय हरेक कुरा मिडिया सामु राखिदिएर जो गरे र खास गरिकन कमल थापाज्यूहरूले समीक्षा बैठक पनि मिडिया राखेर यो आन्दोलन भाँड्नलाई प्रयास गर्नुभयो। हामी त्यति सजिलै ती असफल मान्छेहरूको हातमा यसलाई भाँड्ने वातावरण छोडिदिने छैनौँ।
तर यति
अब हामी यसरी यो काम गरिरहेका छौँ र यो दिन दुई गुणा रात चौगुना सङ्गठित हुने, त्यसमा जुनसुकै पार्टीमा भए पनि कुनै पनि पार्टीमा नभए पनि सामान्यतया अहिलेसम्मका दलहरूमा नरहेका, नेतृत्वमा नभएका यी दल र पुरानो व्यवस्थाको कुनै फल चाहिँ चाखेर त्यहाँ केही समय नअल्मलिएका यस्ता मान्छेहरूलाई मात्रै राखेर हामी अगाडि बढ्दैछौँ।
तर यत्रो चरम उत्कर्ष बिन्दुमा पुगेको यो राजाको चर्चा एकाएक सेलाएको त हो नि, यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
होइन नि, अहिले झन् कस्तो छ भने किन होला आन्दोलन अगाडि बढिरहेको छैन? यसको पछाडि तपाईँले के भेट्नुहुन्छ भने यो भइदिए हुन्थ्यो, यो आइदिए हुन्थ्यो, सहभागी हुन पाए हुन्थ्यो, यो आकाङ्क्षा जुन छ नि, अब हो यसलाई तपाईँले कहाँ हेर्नुपर्छ भने उहाँहरूले भन्ने गर्नुभएको जुन आन्दोलन थियो नि योभन्दा पहिला, त्यो आन्दोलन के के भएको थियो? उहाँहरूको त संविधान सभा नै भङ्ग भएको थियो त, अनि तुइयो त तुइएन होला नि। म आफै थिएँ त संविधान सभामा रिपोर्टिङ गर्ने पत्रकार, भित्रै पसेर गर्ने दैनिक, होइन र? भङ्ग भएकै हो त, सक्यो त। त्यो संविधान सभाको गठन पनि आन्दोलनकै रूप थियो नि, होइन र? हो, यो राजनीति शास्त्र बुझेका जानेका परिवर्तनका श्रृङ्खलाहरूको बारेमा राम्रो बुझाउने, अध्ययन गर्ने मान्छेहरू नभएको हुनाले उनीहरूलाई त्यस्तो लागेको हो। त्यो के हो भने तपाईँले हेर्नुभयो भने उहाँहरूले यो गर्नुभएको आन्दोलनको चरण जुन थियो नि, त्यो चरण त संविधान सभा भङ्ग भएर संविधान सभाले संविधानै बनाउन नसक्दा तुइसकेको थियो होला नि, होइन र?
तर
अनि 14 वर्ष कति त जेल बसेको भन्नुहुन्छ त केपी ओली, होइन र? हामीले सुरु गर्दैखेरि सबै दलहरू यति धेरै डराए कि हामीलाई यो रिङ रोडभित्र बस्दाखेरि पनि यिनीहरूको सत्ता 2 दिनको कार्यक्रम हामीलाई राजाको पालामा बोल्न पाइन्थ्यो र रत्न पार्कमा पनि विरोध प्रदर्शन गर्न पाइन्थ्यो। अहिले उहाँहरूले बोल्ने व्यवस्था भन्नुहुन्छ, हामीलाई रत्न पार्कमा पञ्चायतले पनि बन्द नगरेको ठाउँमा बन्द गर्नुभयो। राणाहरूले पनि आफ्ना कुराहरू खुला रूपमा भन्न पाउने गरी खोलिदिएको टुँडी खेल र खुला मञ्चलाई बन्द गर्नुभयो। नाम चाहिँ खुला मञ्च, बन्द मञ्च बनाएर राख्नु भएको छ। हामीलाई त्यहाँबाट बाहिर चाहिँ मात्रै कार्यक्रम गर भनेर जो गरियो, यो त बोल्न नपाउने भनिएको राजाको पालामा पनि थिएन त यस्तो। यो बोल्न नपाउने व्यवस्था भएको हुनाले हामीसँग राजाको पालामा जति स्वतन्त्रता थियो त्यति स्वतन्त्रता अहिले छैन। किनकि राजाका पालामा प्रधानमन्त्रीले राजाले धुलो पिठो बनाएर आऊ, मान्छे मारेर आऊ भनेर निर्देशन दिएर त्यही हातले ढुङ्गा हान्दैछ, त्यही हातले रिभल्भर हानेर आऊ भनेर पठाउँदैन थिए। त्यस्तो हुँदैन थियो नि त राजाको पालामा।
तपाईँले यो सरकार डराएछ भन्नुभयो, तर तपाईँहरूको नारी छामिसक्यो क्या सरकारले, तपाईँहरूको पावर कति रहेछ भने बुझिसक्यो।
अहिले हो नि,
अब त उनीहरूले तपाईँहरूको बारेमा बहस गर्नै छोडिसक्यो।
हो नि, सही भन्नुभयो त। हाम्रो नारी छानिसकेर छामिसकेर यति धेरै डरायो, अनि हामीलाई यहाँभित्र प्रदर्शन मात्रै शान्तिपूर्ण है, फेरि शान्तिपूर्ण प्रदर्शन मात्रै गर्न दिने हो भने पञ्चायतकालमा जस्तो राजाका पालामा जस्तो बोल्ने छुट दिने हो भने यो त यहाँ थामिन सक्नुहुन्छ भन्ने उसले एयरपोर्टमा देख्यो नि त, होइन? हो, यस कारणले डराएको को रहेछ। तर हामी यसरी गर्दैछौँ, यो शक्ति सञ्चयको समय हो। देशैभरिका साथीहरू ढुक्क हुनुहोला। अब अघिल्लो पुस्ताको पुरानो व्यवस्था पुराना दलहरूबाट हुँदैन, एकीकृत हुनुहोला। deshbachao@gmail.com तपाईँको चाहिँ डिटेलहरू पठाउनुहोला। हामी सबैतिर समितिहरू गठन गर्दैछौँ। यो समितिले जिल्ला जिल्लाको वडा वडाका कमिटीहरू गठन हुँदैछन् र एकैचोटि यिनीहरूलाई देशबाट भाग्ने स्थितिमा हामी पुर्याउँदैछौँ। त्यो आन्दोलनको घोषणा हुँदैछ, ढुक्क हुनुहोला।
दुर्गा प्रसाई जेल जानुभयो, दुर्गा प्रसाई बिना तपाईँहरूले सुरु गर्नु आँटेको यो आन्दोलन पनि कसरी सफल होला र भने?
होइन, दुर्गा प्रसाईज्यूलाई भेट्नु भएको छ, सोध्नु भएको छ, बिचमा सोध्नु भएको छैन नि।
छैन।
दुर्गा प्रसाईज्यूले पनि के भन्नुहुन्छ भने म मरे पनि आन्दोलन रोकिँदैन भन्नुहुन्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ यहाँलाई, होइन?
हो।
कुनै पनि हालतमा रोकिँदैन। एउटा ढङ्गले, संयमित ढङ्गले जुन समयमा जे जति गर्नु पर्थ्यो त्योभन्दा फरक ढङ्गले भएका कामहरूबाट सुधार गर्दै अब यसरी अगाडि बढ्छ कि त्यो छेक्नै सक्दैन।
अब दुर्गा प्रसाईले पनि स्वागत नेपाललाई विश्वास गरेर यो आन्दोलनको नेतृत्व गर भनेर जिम्मेवारी दिनुभएको हो।
होइन, जिम्मेवारी जनआन्दोलनको कसैले कसैलाई दिनु पर्दैन। तपाईँमा आमाप्रति माया छ भने आमाले मलाई माया गर न भन्नुपर्छ र? पर्दैन नि। देशको माया, जनताको माया तपाईँलाई भइसकेपछि तपाईँलाई कसैले जिम्मेवारी दिने र लिने भन्ने कुरा दिने को हो? कोही पनि हुँदैन। नेतृत्व ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तो उम्रिन्छ। त्यो स्वागत नेपाल कुनै पदमा जानका लागि इत्यादि गर्दै छैन नि। म जान्न, मैले पहिले भनिसकेको छु। आउनुहोस् युवा साथीहरू, र यस्तो युनिक कार्यक्रमहरू आउँदैछ कि मान्छेहरूलाई अचम्म लाग्ने आन्दोलनको रूप यस्तो पनि हुँदो रहेछ भन्ने प्रकारका। अब हेर्नुहोस्, सरकारले शान्तिपूर्ण आन्दोलनमा प्रतिबन्ध लगाएर बोल्नलाई रोकेपछि, यति ढङ्गले निरङ्कुश भएपछि उसले आह्वान गरिरहेको छ, उसले रोक्नै नसक्ने प्रकृतिका आन्दोलनहरूको। तपाईँले संसारमा जहाँ पनि जब शान्तिपूर्ण आन्दोलनलाई रोक्नुहुन्छ नि, त्यसपछि त्यहाँ अनि युवाहरूले ड्रोन चलाउन थाल्छन्, होइन र? सरकारले यस्तो खोजेको हो कि अहिले युवाहरू त पढे लेखेका एकदम तपाईँको वैज्ञानिक बडा निपुण सक्षम छन् नि, ऊ त्यो तपाईँको चाहिँ संसद भवनमाथि ड्रोन घुमाइ घुमाइ गरिदियो भने अहिले त +2 पढ्नेले बनाउँछन्, बनाउँदैनन्? मानौ गरिदियो भने के शान्तिपूर्ण विरोधका प्रदर्शनहरू गर्न नदिएर त्यस्तो खोजेको हो कि? त्यस्तो नहोस्।
तर यसले त्यतातर्फ लान्छ। नेपालको अदालतले पनि फेरि के गर्दैछ, सरकारलाई सहयोग गर्दैछ। अब तपाईँले शान्तिपूर्ण प्रदर्शनका सबै बाटाहरू जब थुन्नुहुन्छ नि, त्यहाँ एक दर्जन मात्रै ड्रोन होइन, 7वटा प्रदेशको चाहिँ त्यो प्रदेश प्रमुख मुख्यमन्त्री बस्ने ठाउँदेखि लिएर यहाँ सङ्घीय उसको चाहिँ +2 पढेका युवाहरूले बनाउँछन् अहिले, होइन र? ब्याज कत्रो कत्रो वैज्ञानिकहरू छन्, अभियानमै छन्, आन्दोलनमै छन्। त्यो बनाएर घुमाउन थाल्यो भने एन्टी ड्रोन सिस्टम नेपालले इन्स्टल गर्नु पर्यो भने कति लाग्छ थाहा छ? नेपालको कम्तीमा पनि 5 वर्षको बजेट चाहिन्छ, कम्तीमा 5 वर्षको बजेट चाहिन्छ। तर त्यो ड्रोन मात्रै घुमाउनु चाहिँ कति पनि पर्दैन, फेरि नर्मल हुन्छ त्यो इन कम्पेरिजन विथ।
अब भनेपछि तपाईँहरूको आन्दोलन चाहिँ यो प्रविधि क्षेत्रसँग सम्बन्धित हुन्छ।
मतलब मैले
अब
भनेको होइन, हामीले गर्ने, हामी जस्ता युवाहरूले गर्ने भनेको फरक खालको हुन्छ नि।
त्यो ढुङ्गा मुढा खालको आन्दोलन हुँदैन अब।
एमसिसीको उपाध्यक्ष आउँदाखेरि एयरपोर्ट अगाडि मैले मेरै गाडी तेर्साइदिएको होइन, त्यो बेला मेरै गाडी तेर्साइदिएको होइन, क्रेन ल्याएर उठाएर ल्याउनु परेन, रोकिदिएँ त बाटो। एक्लै पनि हुनसक्छ। अमेरिकन एम्बेसीभित्र डाइरेक्ट गाडी लिएर छिर्न खोजेपछि अनि भित्र बोलाएर एमसिसीको बारेमा हामीसँग 45 मिनट वार्ता गरेको होइन। जे पनि हुनसक्छ कि जब सरकारले शान्तिपूर्ण आन्दोलनका बाटाहरू छेक्दै जान्छ नि, मैले यत्तिकै भनिरहेको छैन नि, यस्तो नहोस्, सरकारले यस्ता बाटाहरू नछेकोस्, के त्यसतर्फ लगिरहेको हो के हो? तपाईँ हेर्दै गर्नुहोला। अब त्यो सरकारले जहाँ जहाँ पठायो त्यहीँ त्यहीँ गएर आन्दोलन गर्ने यस्तो हुँदैन। हेर्नुहोस्, सरकारले राणाकालमा पनि नछेकिएको खुलामा टुँडीखेल, पञ्चायतकालमा पनि नछेकिएको खुला ठाउँ, अहिले यो बोल्न नपाउने व्यवस्थामा जसरी हरेक ठाउँमा बोल्न नपाउने बनाइँदैछ, यसको विद्रोहमा त्यो विद्रोहलाई रोक्न सक्ने प्रविधिबाट सरकारले रोक्नका लागि नि उसलाई कम्तीमा 5 वर्षको बजेट छुट्याउनु पर्ने गरिकन मात्रै हामीलाई छेक्न सक्ने खालको आन्दोलन हुन्छ। युवाहरू त सक्षम छन् यसका लागि, हामी छौँ, हाम्रो पुस्ता छ, होइन र?
तर यदि
अनि अब खेला चाहिँ सम्झिया छ, नगरेको पो त उहाँहरू जस्तो ओलीले जस्तो मान्छे धुलो पिठो बनाऊ, मारेर काटेर आऊ, बाघले झम्टे जस्तो झम्ट भनेर हामीले हाम्रो साथीहरूलाई निर्देशन दिने हो भने नि, त्यो नवयुवा साथीहरूलाई भन्ने हो भने नि, यो त एक सेकेन्डमा सकिन्छ त। तर हेर्नुहोस्, हामी चाहिँ अघिल्लो पुस्ताको जस्तो, हामी चाहिँ घरको बुढाबुढी मान्छे जस्तो शान्तिपूर्ण ढङ्गले गर्न प्रयत्न गर्ने, सरकार चलाउने चाहिँ केटाकेटी जस्तो मान्छे मारेर आऊ, धुलो पिठो बनाऊ, कब्जा गर्छु भन्छ। ऊ मूर्ख छ भनेर आफू पनि मूर्ख हुन भएन नि त। देशको माया हुनेले त योजनाबद्ध ढङ्गले गर्छ। एउटा बच्चा चाहिँ एउटा नक्कली आमाले मेरो हो भनेर लिएर जाँदाखेरि अर्को सक्कली आमाले पनि मेरो हो भन्छन्। सानो बच्चा बोल्न नजान्ने, आमा नचिन्ने, दुवैजनाले मेरो मेरो भनेर तान्छन्। तान्दाखेरि त्यहाँ निर्णयले गर्नेले गरिदिन्छन्, ल आदि आदि गर। अनि त्यो नक्कली आमाले चाहिँ आदि आदि गर्न पनि तयार भनेर भनिन्, तर सक्कली आमाले नो, ठिकै छ, बरु मेरो बच्चा होइन, मलाई चाहिएन, उसकै हो, बरु बच्चालाई बाँच्न दिउँ भनेर जसले भन्यो त्यो चाहिँ रियल आमा हो के। देशलाई माया गर्नेहरूले हेर्नुहोस्, हामीले अहिले चाहने हो भने ओलीको जस्तो निर्देशन हामी हाम्रो आन्दोलनका साथीहरूलाई दिन सक्छौँ र एकै सेकेन्डमा धुलो पिठो पार्न सक्छौँ ओली प्रचण्ड देउवाहरूलाई, एकै सेकेन्डमा। हामीसँग प्रविधि पनि छ, सबै थोक छ। हिजोको जस्तो माओवादीले जस्तो बन्दुक बोकेर जङ्गल जङ्गल पनि भिड्नु पर्दैन। यो कङ्क्रिटको जङ्गल सहरबाट एकैछिनमा तपाईँको चाहिँ संसद भवनदेखि सबैतिर 7वटा प्रदेशको युवाहरूले गर्न सक्छन्। तर हामीले देशलाई माया गर्ने भएको उनीहरूलाई देश बर्बाद भए पनि केही फरक पर्दैन, रेबिकाहरूलाई गोली लागे पनि केही फरक पर्दैन। त्यही भएर मान्छे मारेर आउने निर्देशन ओलीले दिए। समय त्यस्तो नआओस्। हामी देशैभरि समितिहरू निर्माण गर्दछौँ, देश विदेशका साथीहरू। तर यो नसम्झनु होला, यो मैले पहिल्यै एउटा टर्मिनोलोजी भनेको छु, हामी शान्ति युद्ध गर्दैछौँ। अब त्यो शान्ति युद्ध यस्तो हुन्छ, सायद यहाँकै च्यानलमा योभन्दा पहिला पनि यहाँले एउटा सन्दर्भमा मसँगै कुरा गर्दाखेरि सुन्नुभएको थियो कि मैले अब कसरी पनि लास जल्न छोड्नेछन् भनेको थिएँ,
हो।
होइन? पण्डितहरूले, ब्राह्मणहरूले तिमीलाई धर्म चाहिँदैन भने पशुपतिमा हामी धर्म बमोजिम तिम्रा चाहिँ धर्मनिरपेक्षता मान्नेहरूको लास जलाउँदैनौ भनेर जब त्यहाँ कर्मकाण्ड गर्ने पण्डितहरूले त्यसमा विद्रोह गरेर रोकिदिए भने के हुन्छ?
तपाईँ लासको थुप्रो लगाउँछु भने त्यस्तो खालको विरोध आन्दोलन पनि गर्दै हुनुहुन्छ।
नो नो, लासको थुप्रो लगाउने भनेको चाहिँ आफूले मारेर हो, ओलीहरूले जस्तो। मरिसकेको त मरिसक्यो, यिनीहरू लासै जलाउनु पर्थ्यो भने धर्मको कुरा गर्ने हो भने नन्दप्रसाद अधिकारी अहिले 1.5 दशक भइसक्यो होइन, वीर हस्पिटलमा लास त्यतिकै बसिरहेको छ त, खोइ त सरकारले नजलाउँदा हुने, तिमीलाई धर्म चाहिँदैन भने नजलाउने ल भनेर पण्डितजीहरूले रोकिदिनु भयो भने के हुन्छ भनेको के मैले? यो त शान्तिपूर्ण हो नि त, होइन र? के हुन्छ होला? त्यो शान्तिपूर्ण त्यो मात्रै हुँदैन। मैले त एउटा उदाहरण भनेको यो तपाईँको पुरै देश तबाह हुने प्रकारको त्यस्ता त्यस्ता केही चाहिँ युनिक आइडियाहरू छन् युवाहरूसँग, पण्डितहरूसँग, धर्म मान्नेहरूसँग, आध्यात्मिक मान्छेहरूसँग। किनकि धर्मको रक्षा गर्न चाहिँ जे गरे पनि सत्य हुन्छ, जे गरे पनि सत्य हुन्छ। यो धर्म भनेको फेरि खालि हिन्दू धर्म मात्रै होइन नि, राजा हिन्दूको मात्रै होइन, हिन्दूको हो, बौद्धको हो, किराँतको हो, इस्लामको हो, होइन, बुद्धिस्टको हो, प्रकृति पूजकहरूको हो, मस्टोको हो, सबैको हो।
स्वागतजी, अब
शैव, शाक्त, वैष्णव, रामानन्दी, श्रीकृष्ण प्रणामी, होइन, कबीर पन्थी, जैन, सबैको हो राजा। यसैले जुन पनि सत्य र असत्यको अहिले बिचमा लडाइँ भइरहेछ र त्यो चाहिँ लामो समयसम्म निरन्तर रूपमा गर्ने एउटा प्रक्रिया हुन्छ। अर्को प्रक्रिया भित्र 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 तपाईँलाई एउटा बताउँ, चाइनामा एउटा बाँस हुन्छ। तपाईँले शिव खेरको चाहिँ you can win पढ्नु भएको छ भने त्यसमा पनि यो बाँसको बारेमा एउटा इक्जाम्पल छ। त्यो बाँसको चाहिँ बिरुवा रोपिन्छ, त्यसलाई पहिला उम्रेकै देखिँदैन, हजारी हुन्छ नि पानी हाल्ने, त्यो पानी हाल्नेले नियमित रूपमा त्यसलाई नियमित रूपमा झन्डै चाहिँ तपाईँको 2 वर्ष जति पानी हाल्नुपर्छ। पानी मात्रै हालेको हाले हेर्नुहोस्, अनि त्यो कतिपय कुहिन्छ पनि भित्रै, जति उम्रेर आउँछ, जब त्यो उम्रिन्छ नि, त्यो उम्रिएपछि 3 हप्तामा 90 फिटको हाइटमा जान्छ। मान्छेले 2 वर्ष पानी हालेको देख्दैन, जब उम्रेर 90 फिट हुन्छ नि अनि मात्रै देख्छ। पानी हाल्ने काम योभन्दा अगाडि होइन, म त त्यहाँ एक हिसाबले थिएँ जहाँ केही गलत ढङ्गले गर्नुपर्ने तरिकाले गरिएन कार्यक्रम, होइन। त्यही सीमित स्रोत साधनले नि हामी युवाहरूलाई दिएको थियो भने नि हामी यो आन्दोलनलाई 2 महिना चाहिँ त्यही उहाँहरूले परिचालन गर्नुभएको स्रोतबाट 2 महिना चलाइदिने थियौँ। हाम्रो युवाहरूको आइडियाबाट त्यो चलेको भए।
स्वागतजी, अब तपाईँहरूको यो आन्दोलन, राजावादी आन्दोलन जति पनि चलेको थियो अहिले सडकदेखि सदनसम्म, त्यो सबै चर्चा अहिले सेलाएर यतिखेर सडकदेखि सदनसम्म चाहिँ गृहमन्त्रीको राजीनामादेखि यो भिजिट भिसा प्रकरण चाहिँ अलिकति चर्चामा छ, के भन्नुहुन्छ यसमा?
रमेश लेखकले रवि लामिछानेज्यूलाई जे भन्नुभएको थियो त्यो दोहोरो मात्रामा रमेश लेखकप्रति नै फर्किएको छ। रमेश लेखकले म अपराधी होइन भन्ने बयान संसदको रोस्ट्रममा उभिएर हामी जनताको समय प्रयोग हुने थलोको दुरुपयोग गरेर उहाँले दिने ठाउँ त्यो होइन। म अपराधी होइन भन्ने बयान दिन उहाँले अदालतको कटघरामा उभिनुपर्छ र त्यहाँ स्वागत नेपालहरूले प्रश्न गर्छन्, हामीले प्रश्न गर्ने हो अदालतमा। यसैले उहाँले जनताको थलो संसदलाई दुरुपयोग गर्नुभयो। म अपराधी होइन भन्ने बयान उहाँले संसदमा दिनुभयो। संसद कुनै अदालत होइन, संसदले उहाँलाई चाहिँ तपाईँको क्लिन चिट दिन पाउँदैन। त्यसलाई कानुन बमोजिम उहाँलाई पक्राउ गरेर हत्कडी लगाएर अदालतमा ल्याएर प्रहरीले पहिला बयान लिएर प्रहरी प्रतिवेदन तयार गरेर अभियोग पत्र तयार गरेर त्यसपछि उहाँले म ठिक छु कि छैन भनेर भन्न पाउनुहुन्छ। यसले संसदको आपराधीकरण भएको छ र अपराधीहरूले क्लिन चिट प्राप्त गर्ने बयान दिने ठाउँ संसद हुनु हुँदैन। मैले अदालतको फैसला बिना उहाँलाई अपराधी गर्ने अपराधी भनेको होइन, तर उहाँले म अपराधी होइन भन्ने बयान दिनुभयो संसदमा।
जस्तो प्रतिपक्षले संसद अवरुद्ध गरिरहेको थियो, यतिखेर प्रचण्डजीले त सरकारसँग सम्झौता गरेपछि त अहिले सरकारले संसदमा चाहिँ पेलेरै अगाडि बढाइरहेको छ, तर रासोपाको र राप्रपाको केही साथीहरूले चाहिँ त्यहाँनिर संसद अवरुद्ध गरिरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
संसदीय व्यवस्था मान्नुहुन्न भनेर रासोपा दर्ता भएकै दिन, त्यो घोषणा भएकै दिन, राष्ट्रिय सभामा भएकै दिन भन्ने मान्छे मै हो र मलाई नै त्यति बेला सबै मान्छेले श्रद्धाञ्जली दिएका थिए, गाली गरेका थिए, विरोधी भनेका थिए। यो व्यवस्था मान्न जो जो नयाँ भनेर आउँछन् तिनीहरू सबैको हालत यस्तै हुन्छ, हुनु पनि पर्छ, हुनु पनि पर्छ। यो व्यवस्था मान्नेलाई ठिकै पर्छ, म त ठिकै परो नै भन्छु।
रासोपालाई ठिकै पर्यो।
होइन, यो व्यवस्था मान्ने त सबैलाई ठिकै पर्नुपर्छ नि। तपाईँ देखिदेखि जनताको विरोधी व्यवस्था मान्ने, जनतालाई झुक्क्याउने अनि रोएर के हुन्छ? यो व्यवस्थाको विरोध गर्नुहोस् न। प्रष्ट बोल्ने मान्छे, यतिको प्रष्ट बोल्ने तपाईँले संसारमा कहीँ भेट्नुहुन्न। यसो भएको हुनाले कसैको चित्त दुख्छ भने त्यस्तो जाबो चित्त पनि चित्त हुन्छ।
अनि प्रचण्डजीले चाहिँ
देश घाती विचारलाई बोकेर हिँड्ने, देश भड्कालामा पर्दा नदुख्ने चित्त पनि चित्त हुन्छ। त्यो भएको हुनाले यो व्यवस्था विरुद्ध बोल्नुहोस्, हामी तपाईँको कार्यकर्ता हुन्छौँ। यो व्यवस्था विरुद्ध बोल्नुहोस्, म एक शब्द पनि बोल्दिनँ। तपाईँहरूको आवाज ठुलो छ, संसदमा हुनुहुन्छ, व्यवस्था विरुद्ध बोल्नुहोस् न, होइन र? अनि व्यवस्था विरुद्ध बोल्ने जनताको यो व्यवस्था विरोधी जुन विचार थियो त्यो विचारको मत लिएर अनि संसदमा गएर कहिले देउवालाई प्रधानमन्त्री मान्न तयार भएको छ, कहिले ओलीलाई मान्न तयार भएको छ, कहिले प्रचण्डलाई मान्न तयार भएको छ। अनि जनताले त उनीहरूलाई नमान है, नो not eigen भनेको one second Prachanda, one second Oli भनेको छ, अनि ठिकै पऱ्यो भन्दैन नि त जनताले, हो कि होइन? म कहाँ गल्ती छु? 100% ठिक भनेको छु नि, होइन भने कसैले प्रमाणित गरोस् त मलाई।
प्रचण्डजीले अहिले सरकारसँग सम्झौता गरेको कुरालाई चाहिँ के भन्नुहुन्छ? उहाँलाई अहिले धेरै जनताहरूले छेपारे प्रवृत्ति भनिरहेका छ, यो प्रवृत्ति छेपारे प्रवृत्ति नै हो?
होइन, उहाँ मात्रै होइन, प्रचण्डलाई मात्रै किन भन्ने? ओली, देउबा, प्रचण्ड यी सबै यी तपाईँको यो व्यवस्था मान्ने दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। 48 सालमा पनि त तपाईँको 51 सालमा यो महाकाली सन्धि पास गर्दा सरकारमा को को थियो? यही तपाईँको चाहिँ ओली र देउबाले पास गरेको होइन महाकाली सन्धि? तिनै पशुपति शमशेरले पास गरे होइन? तिनै प्रकाश चन्द्र लोहनीले पास गरे होइन? विरोध गर्ने मान्छेले ओली र देउबाले मात्रै गर्छन्, पशुपति शमशेरलाई गर्न नपर्ने, प्रकाश चन्द्र लोहनीलाई गर्न नपर्ने महाकाली पास गरेकोमा, हो कि होइन? खुरुखुरु तपाईँ गणतन्त्र आउने बेलामा विद्रोह गर्नुपर्छ कि त्यहाँ सही गरेर बस्नुपर्छ, होइन? अनि खुरुखुरु तपाईँको चाहिँ यही काङ्ग्रेस एमालेसँग मिलेर उप प्रधानमन्त्री हुन गइरहनुपर्छ, राजाको विषयमा अडान लिएर स्टान्स लिएर बस्नुपर्छ कि पर्दैन थियो? हामी त बाहिर थियौँ, होइन र? न कुनै पदमा कहिले गयौँ, न तपाईँको चाहिँ कसैलाई स्वीकार गरेर बस्यौँ। खालि व्यवस्था विरुद्ध मात्रै बोला बोले गरौँ। व्यवस्था विरुद्धमा विकल्प के हुन्छ त्यसमा फरक मत रह्यो होला, तर यो व्यवस्थाको त जहिले विरोध मात्रै गरिरह्यौँ नि त।
स्वागतजी भयो। अन्तिममा तपाईँले अस्तिको त्यो आन्दोलनको बेलामा एउटा भाषणमा भन्नुभएको थियो बालेन शाह राजावादी नभए अर्को चुनावमा 500 भोट पनि आउँदैन भन्नुभएको थियो। त्यो कुराको चाहिँ तपाईँको अलिकति विरोध भइरहेको छ, यो विषयमा प्रश्न पारिदिनुहोस् न, के भन्न खोज्नु भएको तपाईँले?
मलाई म बाहेक सबै मान्छेले विरोध गरे पनि म एक्लै भए पनि केही फरक पर्दैन। सत्य बोल्ने मान्छे हो, अहिले पनि प्रमाणित छ। दुःख हुनु नि तपाईँ, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, बालेन सबैलाई भोट आएको नि, यो व्यवस्थाको विरोधी विचार राख्नेहरूको भोट हो क्या त्यो। यस्तो भोट त जति पनि आउँछ नि। तपाईँको 2041 सालमा त्यो धनुषामा भएको चुनावमा सेरे धनुषाको नाम सुन्नुभयो होला, हेमप्रकाश मल्ल, उहाँले त्यो बेलामा 41 सालमा तपाईँ जन्मिनु भएको थिएन होला, त्यो बेलामा 93,000 भोट ल्याउनु भएको थियो। 93,000, just compare with vote of Balen. त्यो पनि कति वर्ष अगाडि?
20औँ वर्ष अगाडि।
43, 43बाट 53, 63, 73, 83 अब आइसक्यो होइन। 40 वर्ष अगाडि 93,000 भोट ल्याउनु भएको थियो। उहाँको श्रीमतीले पनि 53,000 ल्याउनु भयो। हेर्नुहोस्, अहिले बालेनले ल्याए जतिको हाराहारी त मन्त्री हुनुभयो। त्यति बेला त्यत्रो भोट लिएर आउने प्रधानमन्त्री नै राजाद्वारा बनाइन्छन् होला भन्ने लागिरहेको थियो मान्छेहरूलाई। तर अर्कोचोटिको चुनावमा उहाँको जमानतै जफत भयो, जमानत जफत। मैले भनेको त्यही 500 हाराहारीमा तुरुन्तै भएको मध्यावधि निर्वाचनमा, फेरि 5 वर्षपछि पनि होइन। हेर्नुहोस्, 43 सालमा भएको चुनावमा जनताले यसरी मूल्याङ्कन गरेर हुन्छ। तपाईँले नो not eigen भनेर पो भोट हालेको त। वान सेकेन्ड प्रचण्ड भनेछ, प्रचण्डको मन्त्री भएर बसेको छ।
वान सेकेन्ड ओली भनेको छ, फेरि ओलीको मानसपुत्र भएर बसेको छ। वान सेकेन्ड देउबा भनेको छ, कहिले वान सेकेन्ड माधव नेपाललाई पनि एक वर्ष त मान्छु भनेकै हो आफैले। यो भन्न दिएको हो त भोट। जनतामा यति विवेक हुन्छ कि। त्यसो भएको हुनाले मैले भनेको स्पष्ट छ, यो व्यवस्थाको विरुद्ध भएका मान्छेले मात्रै भोट हालेको हो कि उहाँलाई। ल उहाँ त अस्ति त काङ्ग्रेसै हुनुभयो त, एमाले नै हुनुभयो त, माओवादी नै हुनुभयो त, होइन र? राजालाई पत्र काट्दाखेरि राजालाई जुन पत्र बालनज्यूले काट्नु त्यसको बदला त लिन्छ लिन्छ, उहाँलाई भोट हालेकै यी दलका विरोधीहरूले हो कि उहाँले माफी माग्नुपर्छ, होइन र? मेरो कुरामा कहाँ असत्यता? मलाई संसारको सबैले विरोध गर न, तर मैले भनेको सत्य जहिले स्थापित हुन्छ नि। रवि लामिछानेज्यूको बारेमा त्यो नागरिकताको बारेमा जे भनेको थियो स्थापित भएन र? त्यो नागरिकताले तपाईँले भोट चुनावमा उठ्नै पाउनुहुन्न, उठ्न दिएछ भने जसले उठ्न दिन्छ त्यो खराब मान्छे हो, यो गलतै हो भनेर भनेको थिएँ। उहाँका सल्लाहकारहरूले त होइन होइन हजुरको त नागरिकता नले पनि हुन्छ भनेपछि मैले भनेको प्रमाणित भएन। सर्वोच्च अदालतमा ती वकिलहरू सबै राजीनामा राजीनामा भन्दै थिए प्रधान न्यायाधीश। मैले नो, राजीनामा होइन, अदालतमा राजीनामा चल्दैन, अदालतमा कारवाही चल्छ, अदालतमा महाभियोग चल्छ, दण्डित गर्नुपर्छ प्रधान न्यायाधीशलाई पनि। के को राजीनामा? राजीनामा दिएर खुरुको घरमा बसेर भ्रष्टाचार गरेको पचाउने यस्तो हुन सक्दैन। एक्लै भए पनि म एक्लै बोल्छु सत्य भनेर त्यो सर्वोच्चमा बारको त्यत्रो ऊ हुँदाखेरि मैले एउटा हातमा सेतो एउटा हातमा कालोपट्टि बाँधेर उभिएको होइन म एक्लै। पछि मैले भनेकै भयो त, राजीनामा भएन, महाभियोग दर्ता भयो। सत्य बोल्नुपर्छ कि तपाईँलाई धम्क्याउने धेरै मान्छे हुन्छन्, केही फरक पर्दैन।
हस्, स्वागत समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।